वस्त्र लगाउने क्रममा उहाँले चाहिँ त्यो नास्पतिको लौरोमा मुना पलाएको देखियो र त्यसपछि उहाँले जुन इच्छा गर्नुभएको थियो, जुन आशा अभिलाषा गर्नुभएको थियो, त्यो पुरा भएको छ, भएको भन्ने किंवदन्ती चाहिँ हामीले फेला पर्छौँ। चार भागमा एक भागले मात्रै, चार भाग मान्छेमा एक भागले मात्रै यो दर्शन गर्ने अवसर पाउँछ, नत्र भने यति धेरै नै भिड हुन्छ र एकदमै घन्टौँ लाइन बस्दाखेरि नि त्यो दर्शन गर्ने अवसर प्राप्त हुँदैन।
हेलो साथीहरू, नमस्ते। Welcome to modern channel Hemant YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ भन्दै आज म नयाँ भिडियो र नयाँ लोकेसनको साथमा आएको छु। कहाँनिर आएको छु भन्दाखेरि आशापुरी महादेव दर्शन गर्नको लागि आएको छु। आशापुरी महादेव चाहिँ कहाँनिर रहनुभएछ होला भन्ने तपाईहरुलाई जिज्ञासा लागिरहेछ भने चाहिँ यो ठाउँको चाहिँ रहेको छ बनेपा नगरपालिका 14 र भक्तपुर नगरपालिका 8मा को बोर्डरमा र सिमानामा चाहिँ आशापुरी महादेवको चाहिँ दर्शन गर्न सकिन्छ र आशापुरी महादेव त्यहाँनिर विराजमान भएर बस्नुभएको छ। त्यहाँनिर आइयो यदि भने चाहिँ हामी आशापुरी महादेवलाई दर्शन गर्न सक्छौँ। यहाँनिर चाहिँ निकै टाढो छैन, नजिकै छ। यहाँनिर चाहिँ आशापुरी महादेवमा चाहिँ आएर आफूले मनमा लागेको इच्छा मनोकामनाहरू चाहिँ पुरा हुन्छ भन्ने चाहिँ एउटा विश्वास रहिआएको ठाउँ। आज हामी आशापुरी महादेवको दर्शनको लागि आएको छौँ। आशापुरी महादेव दर्शन गर्नुभन्दा अगाडि यहाँ आइसकेपछि चाहिँ यो तीन कुने बाटो छ, तिनवटा बाटो छ। माथि हामी भकुण्डे बेसी भएर पनि आउन सक्छौँ र यता साँगा भएर पनि आउने बाटो छ। यहाँनिर चाहिँ आयो यदि भने चाहिँ गाडी पार्किङ गर्ने ठाउँ छ। यहाँनिर हामी गाडी पार्किङ गर्ने एकदम ठुलो खुल्ला चौरी छ र साथै यहाँ सार्वजनिक शौचालय प्लस यहाँनिर बुद्धको एउटा मूर्ति स्तूपा राखिएको छ। यहाँनिर हामी स्तूपालाई दर्शन गरेर अब यो बाटोबाट चाहिँ हामी जाँदैछौँ। अहिले आशापुरी महादेवमा चाहिँ एउटा एकदम विश्वास रहिआएको ठाउँ। यहाँनिर चाहिँ आफूले आएर मागेको इच्छाहरू पुरा हुन्छ अरे भन्ने चाहिँ किंवदन्ती रहेको ठाउँ। धेरै टाढाटाढादेखि चाहिँ भक्तजनहरू पनि आउनुहुन्छ यो ठाउँमा। आशापुरी महादेवलाई चाहिँ दर्शन गरेर एकचोटि जानै पर्छ भनेर चाहिँ यो ठाउँमा एकदम टाढाटाढादेखि भक्तजनहरू आउनुहुन्छ। अहिले चाहिँ म तपाईँहरूलाई आशापुरी महादेव दर्शन गराउन गइरहेको छु साथीहरू। त्यो साइडमा चाहिँ एउटा खोला छ, यो खोलाबाट चाहिँ काँक्रे खोला भन्दो रहेछ होइन। यो काँक्रे खोला र निङ्गलो खोला दुईटा खोला बिचमा रहेको छ आशापुरी महादेव। अब म यहाँबाट यस्तो छ, यो खोलाबाट चाहिँ म देखाउँदैछु है साथीहरू। यो चाहिँ यो रहेछ काँक्रे खोला है। आशापुरी महादेव दर्शन गराउँदैछ साथीहरू, हेर्नुहोस्। यहाँनिर आशापुरी महादेव दर्शन गर्न सक्नुहुन्छ। यो गेटबाट चाहिँ हामी भित्र पस्दैछौँ। आशापुरी महादेवलाई दर्शन गरेर हामी ढोक्दैछौँ है त। ल साथीहरू, यहाँनिर आशापुरी महादेव हुनुहुन्छ। यहाँनिर आफूले मनमा लागेको चिताएको काम पुरा हुन्छ अरे भन्ने चाहिँ एउटा किंवदन्ती रहेको ठाउँ। हेर्नुहोस्, यहाँबाट पनि आइयो भने यहाँनिर 64 बनाएछ, 64 शिवलिङ्ग बनाएछ। 64 शिवलिङ्गलाई चाहिँ हामीले यहाँ दर्शन गरेर घुमेर हामी आशापुरी महादेवलाई दर्शन गर्न सक्छौँ साथीहरू। उतापट्टि चाहिँ आशापुरी महादेव हुनुहुन्छ, यहाँ 64 छ। यहाँनिर चाहिँ एउटा बुद्धको एउटा स्तूपा बनाएको छ। यहाँबाट चाहिँ हामी एउटा काली माताको मन्दिर छ, हामी काली मातालाई दर्शन गर्न जान्छौँ। साथीहरू, यहाँनिर चाहिँ काली माताको मन्दिर हो। काली माताको मन्दिरमा चाहिँ दर्शन गर्नुहोला। यहाँ आएर चाहिँ आफूले मनमा लागेको चिताएको काम पुरा हुन्छ भन्ने चाहिँ एउटा किंवदन्ती पनि रहेको र भएको ठाउँ पनि हो। हामी काली मातालाई दर्शन गर्छौँ भन्दै यहाँ चाहिँ काली माताको मन्दिर हो। अब यहाँबाट चाहिँ मैले यसरी देखाइरहेको छु हेर्नु साथीहरू। अब यहाँबाट चाहिँ हामीले आशापुरी महादेवलाई दर्शन गर्न सकिन्छ। आशापुरी महादेव वरिपरि चाहिँ पहाडै पहाड छ, बिचमा चाहिँ आशापुरी महादेव हुनुहुन्छ।
हस्, सम्पूर्णमा नमस्कार। म यस आशापुरेश्वर महादेव मन्दिरको स्थानीयवासी रामकृष्ण तामाङ। आज हामी यो आशापुरेश्वर मन्दिर कहाँ र कसरी यहाँ चाहिँ स्थापना हुन पुग्यो, यो कहिलेदेखि यहाँ छ भन्ने विषयमा थोरै जिज्ञासु जनहरूमा यो हामीले चाहिँ यो भिडियो मार्फत केही सन्देशमूलक र केही कुराहरू राख्न गइरहेका छौँ। यो चाहिँ परापूर्वकालमा एकजना ऋषि यो जुन हिमालय पर्वतमा एकदम घोर तपस्यारत बस्नुभएको थियो र उहाँले धेरै वर्ष, हजारौँ वर्षसम्म तपस्या गरिसकेपछि उहाँको तपस्यालाई चाहिँ तपस्याबाट प्रसन्न भएर महादेव भगवानले चाहिँ उहाँलाई ल तिमीलाई के इच्छा छ वर माग भनेर भनेपछि उहाँले चाहिँ म चाहिँ मुक्त हुन चाहन्छु भन्ने जुन उहाँले इच्छा व्यक्त गर्न चाहनुभयो। त्यसपछि अनि महादेवले चाहिँ उहाँलाई एउटा नासपत्तीको लौरो उहाँले हातमा राखिदिएर ल तिमीले यो लौरो टेक्दै जाऊ, जुन ठाउँमा पुग्दाखेरि यो लौरोमा मुना पलाउँछ त्यो ठाउँमा तिम्रो आशा इच्छा पुरा हुनेछ भनेर भनेपछि उहाँ धेरैवटा तीर्थस्थलहरू घुम्दै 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 धेरै ठाउँमा उहाँले चाहिँ आफ्नो दिनचर्याहरू बिताउँदै आउने क्रममा यो जुन आशापुरेश्वर महादेव मन्दिर को जुन यो अहिले त्रिवेणी धाम छ, त्रिवेणी धाममा आएर उहाँले चाहिँ आफ्नो जुन त्यो ल्याएको नासपत्तीको लौरोलाई गाडेर अनि त्यसमा आफूले लगाएको वस्त्रलाई त्यसमा सिउरेर अनि उहाँ चाहिँ स्नान गर्नु भएर यहाँको आशापुरेश्वर महादेव मन्दिरमा उहाँले चाहिँ पूजा आराधना गरिसकेर अनि आफू एकदमै फ्रेस भइसकेपछि उहाँ निस्केर आउनुभयो र त्यसपछि आफ्नो वस्त्र लगाउने क्रममा उहाँले चाहिँ त्यो नासपत्तीको लौरोमा मुना पलाएको देखियो र त्यसपछि उहाँले जुन इच्छा गर्नुभएको थियो, जुन आशा अभिलाषा गर्नुभएको थियो त्यो पुरा भएको छ भएको भन्ने किंवदन्ती चाहिँ हामीले फेला पर्छौँ। र यो आशापुरेश्वर मन्दिर भनेको अहिले पछिल्लो समय चाहिँ यति धेरै भक्तजनहरूको भिड लाग्ने गरेको छ कि साउन महिनामा यहाँ चाहिँ पूजा दर्शन गर्न शुद्धलाई चाहिँ चार भागमा एक भागले मात्रै, चार भाग मान्छेमा एक भागले मात्रै यो दर्शन गर्ने अवसर पाउँछ, नत्र भने यति धेरै नै भिड हुन्छ र एकदमै घन्टौँ लाइन बस्दाखेरि नि त्यो दर्शन गर्ने अवसर प्राप्त हुँदैन। यसरी चाहिँ अहिले एकदमै बढेको छ भन्दाखेरि यहाँ चाहिँ करिब करिब 12 महिना भक्तजन, श्रद्धालु भक्तजनहरू आउने जाने गरिराख्नु भएको देखिन्छ। र विशेष गरी यहाँको चाहिँ सबभन्दा ठुलो चाडपर्व भनेको माघ 1 गते माघेको कुरा पुरा हुने भएकोले गर्दाखेरि त्यसैले गर्दाखेरि चाहिँ यो आशापुरीको नाम पनि माघ 1 गते चाहिँ एकदमै ठुलो भिड लाग्छ। यहाँ चाहिँ पर्वकै रूपमा मानिन्छ। एक दिन अगाडिदेखि चाहिँ एकदमै पूजा आराधना गरेर अनि त्यसपछि जागराम बसेर अनि गीतहरू गाउने, यतातिरको मान्छेहरू चाहिँ एकदमै रमाइलो गर्ने, अनि रातभरि बत्ती बाल्ने, मादी बाल्ने, अनि भोलि बिहान पल्टै पहिलो पहरमै ती मादीहरू ती बत्तीहरूलाई चाहिँ गङ्गामा सेलाएर अनि आफ्नो व्रतहरू पुरा गर्ने गरिन्छ। र त्यसै गरी यहाँ चाहिँ यो कार्तिक पूर्णिमाको दिनमा पनि यहाँ भक्तपुरवासीहरू एकदमै धेरैजना आउनुहुन्छ र आफ्नो कल्चर अनुसारले, आफ्नो संस्कृति अनुसारले महादेवलाई चाहिँ पूजा आराधना गर्नुहुन्छ भने शिवरात्रिदेखि लिएर महादेवको जति पनि पर्वहरू छ यहाँ चाहिँ एकदमै भिड लाग्ने गरेको छ अहिले पछिल्लो समय। तर यहाँ चाहिँ परापूर्वकालदेखि नै भएकोले गर्दाखेरि यो ठाउँमा बाटो नहुँदाखेरि पनि मान्छेहरू चाहिँ एकदमै हिँडेर आउनुहुन्थ्यो। सागादेखि हिँडेर आउनुहुन्थ्यो, कता कतादेखि हिँडेर आउनुहुन्थ्यो भने अहिले चाहिँ त्यस्तो असुविधाहरू छैनन्। सबै ठाउँमा बाटोहरू खुलिसकेको अवस्था छ। कतिपय ठाउँमा आधीभन्दा बढी पिचहरू भइसकेको छ र बाँकी बाटोहरू पनि सम्पन्न हुने क्रममा छ। यहाँ चाहिँ आउनको लागि यता बनेपा हुँदै सागाको बाटो हुँदै माथि खालचोक हुँदै यहाँसम्म आउन सकिन्छ भने यता भक्तपुर साइडबाट चाहिँ जगाती हुँदै डोलेश्वर हुँदै यहाँ आशापुरीसम्म पनि आउन सकिन्छ। त्यसै गरी सूर्यविनायकबाट घ्याम्पे डाँडा हुँदै अनि पाटी भन्ज्याङ हुँदै आशापुरीसम्म आउन सकिन्छ भने यता पनौतीबाट पनि, पनौती कुसादेवीबाट पनि यहाँसम्म आउने बाटोहरू खुलिसकेको छ भने बेबर साइडबाट अर्को बाटो पनि खुलिसकेको अवस्था छ। यहाँ अहिले एकदमै सजिलो तरिकाले चाहिँ आउन जान सकिन्छ। र यहाँ पछिल्लो समय यो ठाउँमा अलि साधकहरू, ठुल्ठुला साधकहरू चाहिँ आउने गरेको पाइएको छ। जुन विपसना गर्नेहरू अनि तपाईँको यो जुन ओशो तपोवन जानेहरूदेखि लिएर अनि ठुल्ठुलो ऋषिमुनिहरू पनि आएर एक दुई रात बस्ने, अनि त्यसपछि उहाँहरूको अनुभव हामीले सुन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यहाँ आउँदाखेरि छुट्टै ऊर्जा पाएको फिल भयो, छुट्टै किसिमको चाहिँ एकदम आनन्दित फिल भयो। हुन पनि यो ठाउँ त्यस्तै नै छ, तपाईँको प्रकृतिले एकदमै हराभरा सुन्दर छटाले भरिएको छ, चारैतिर हरियालीहरू छन्, कोलाहल के पनि छैन र एकदम स्वच्छ चञ्चल पानी बगिरहेको नदीहरू छ र ताल पऱ्यो भने त्यही नदीको पानी चाहिँ घुटु घुटु पिउँ जस्तो अवस्था त्यो किसिमको सफा छ भने तपाईँको यहाँ चाहिँ आउने श्रद्धालु भक्तजनहरूले चाहिँ के भन्ने गरेको पाइन्छ भन्दाखेरि हामीले चाहिँ म यहीँ बस्ने बासिन्दा र यहीँ पसल राखेको छु, मैले पसल चलाउँछु। त्यहाँ हामीले चाहिँ सुन्ने कतिपय भक्तजनहरूसँग सम्पर्क हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई के भन्नुहुन्छ भन्दाखेरि मेरो चाहिँ छोराको आश थियो अथवा मेरो सन्तानको आश थियो, चाहिँ यहाँ आएर जब भगवान्सँग प्रार्थना गरेँ त्यसपछि चाहिँ मेरो सन्तान चाहिँ प्राप्ति भयो। ताकि मलाई चाहिँ यतिसम्म पनि भएको छ कि ऊ डक्टरले अब तिम्रो कोखबाट चाहिँ सन्तानै हुँदैन भनेर प्रमाणित गरिसकेको थियो। धेरै ठाउँमा गएर आएर पनि गए पनि के पनि भएन र यहाँ आएर जब मैले त्यो इच्छा राखेँ, त्यो आशा राखेँ, त्यो चाहिँ मेरो पुरा भयो र त्यो छोराको मैले चाहिँ यहीँ पास्ने पनि गराएँ, यहीँ नामाकरण गराएँ, यहीँ आएर चाहिँ उसको व्रतबन्धदेखि लिएर बिहेसम्म पनि यहीँ गराएँ र उसको अहिले जीवन राम्रो छ भन्नुभएको भक्तजनहरू पनि फेला पऱ्यो भने कतिपयले चाहिँ मेरो परिवारमा जबदेखि म चाहिँ यहाँ आशापुरेश्वर मन्दिरमा आउन थालेँ त्यसपछि राम्रै शुभै शुभ भएको, जस्तै मेरो छोराहरूले चाहिँ राम्रो कामहरू पाएको देखि लिएर विदेशदेखि लिएर कहाँ के इच्छा गरेको त्यो कुराहरू चाहिँ पाएको भन्ने कुराहरू चाहिँ भक्तजनहरूबाट हामीले सुन्नमा आएको छ। त्यही कारणले गर्दाखेरि उहाँ धेरैजना आउनुहुन्छ अनि त्यसपछि यहाँ भाकल गर्नुहुन्छ, त्यसपछि चाहिँ भाकल पुरा भएपछि आउने, लाखबत्ती बाल्ने, रुद्री पूजाहरू लगाउने अनि विभिन्न आफूले इच्छा लागेको ठुलो त्रिशूल घन्टीहरू लगाएर यहाँ डोनेसन गर्न चाह्यो भने पनि डोनेसन गर्ने ती कामहरू चाहिँ हुँदै आइरहेको अहिलेको अवस्था छ भने र म स्थानीय बासिन्दाको हिसाबले पनि र एउटा सच्चा साधक पनि हुँ, जुन मैले पनि दुई पटक विपसना गरिसकेँ 10-10 दिनको। यसबाट सार तत्त्वमा मैले आफूले बुझेको भनेको चाहिँ कुनै पनि मठ मन्दिर, कुनै पनि यस्तो देवालयमा जाँदाखेरि त्यहाँ चाहिँ तपाईँको गिभ एन्ड टेकको हिसाबले जाने होइन। हे भगवान् मलाई यो दिनुहोस्, म तपाईँलाई यो दिन्छु भन्ने किसिमले किनबेच गर्ने किसिमले चाहिँ नआउनुहोस् भन्न चाहन्छु। किन भन्दाखेरि यहाँ आउनु हुँदाखेरि सिर्फ एउटा स्वच्छ भावना लिएर आउनुहोस् र स्वच्छ भावनालाई तपाईँको व्यक्त गर्नुहोस् र आफूले चाहिँ तपाईँको यहाँबाट ऊर्जा ग्रहण गर्नुहोस् र अनि आफ्नो जीवनमा पनि त्यसलाई लागू गर्नुहोस् र त्यसबाट चाहिँ तपाईँको अरूलाई पनि फल मिल्ने किसिमको कर्महरू गर्नुहोस् भन्न चाहेँ।
यो ठाउँ रहेछ आशापुरी महादेव। आशापुरी महादेव चाहिँ कहाँनिर रहनुभएछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ दुईवटा जिल्लाको बिचमा आशापुरी महादेव रहनुभएछ। एउटा बनेपा जिल्लाले छुन्छ, एउटा भक्तपुर जिल्लाले छुन्छ। त्यो बिचमा चाहिँ काँक्रे खोलाको साइडमा चाहिँ साइडमा छेउमा चाहिँ आशापुरी महादेवलाई दर्शन गर्न सकिन्छ। साथीहरू, तपाईँहरूलाई सहज आउनुको लागि चाहिँ कताबाट आउन सकिन्छ भन्दाखेरि चाहिँ हामी एउटा डोलेश्वर महादेव हुँदै पनि आएर तपाईँको घ्याम्पे डाँडा भएर आउन सकिन्छ साथीहरू। एउटा चाहिँ रहेछ साँगा भएर पनि आउन सकिन्छ। त्यही बाटो सिधै आयो यदि भने चाहिँ यहाँनिर लोकेसन पनि ठाउँ ठाउँमा छ। लोकेसन हेर्दै सँगसँगै हेर्दै सिधै बाटो आउनुभयो भने चाहिँ आशापुरी महादेवलाई दर्शन गर्न सक्नुहुन्छ। र अहिले चाहिँ म आशापुरी महादेव दर्शन गर्नु आएको छु। आशापुरी महादेवमा चाहिँ दर्शन गर्नु आउँदाखेरि चाहिँ हरेक कुरो आफूले मनमा लागेको इच्छा मनोकामनाहरू पुरा हुन्छ भन्ने चाहिँ एउटा विश्वास र किंवदन्ती रहेको ठाउँ। यो ठाउँमा चाहिँ एकदम शक्ति भएको ठाउँ आशापुरी महादेव। आशापुरी महादेव चाहिँ वर्षको एक दिन साउनको बेला धेरै भिड हुने ठाउँ। यो ठाउँमा चाहिँ पछि नसक्नुहुन्छ, यत्रो पार्किङ छ। मैले अघि त्यहाँ पार्किङ नै देखाइहालेँ होइन, राख्ने ठाउँ छैन। यति गाडीहरू आउँछ, यति सार्वजनिक शौचालय टोयलेटहरू पनि राखेको छ। त्यही भिड हुन्छ भनेर नै यत्रो ठुलो एरिया चाहिँ कप्चर गरेर राखिएको छ ठाउँमा। यो आशापुरी ठाउँमा चाहिँ आशापुरी महादेवलाई चाहिँ एकताल जसरी भए पनि दर्शन गर्नुहोला भन्दै तपाईँहरूलाई म आशापुरी महादेवको सबै भिडियोहरू मेरो युट्युब च्यानलमा आउँछ, तपाईँहरूले हेरेर साथ दिनुहोला। म चाहिँ आशापुरी महादेवको दर्शन गर्न आएको छु। आशापुरी महादेवलाई चाहिँ एकचोटि भेट्नै पर्ने र आउनै पर्ने ठाउँ चाहिँ आशापुरी महादेव हो। त्यहाँ आएर दर्शन गर्नुहोला है त।